यो चाहिँ मैले स्वेटरहरू बुन्न जानेछु अनि यसो हात खाली बस्न मन नलागेको भएर चाहिँ बुन्न। यो चाहिँ हेम्सबाट बनेको, यो चाहिँ डिसेबल बच्चाहरूको सपोर्टको लागि हो। यो हामीले कुनै पनि संस्था चलाउँदाखेरि संस्थालाई चाहिँ सस्टेनेबल, यो पनि हाम्रो एउटा अर्गनाइजेसनको सस्टेनेबल पार्ट हो भने यो पनि हाम्रो डिसेबल बच्चाहरूलाई अर्गनाइजेसनलाई सस्टेनेबल गर्नुको लागि हामीले यो उत्पादन गरेको।
ए, हजुरहरूले आफै बनाउनुहुन्छ सबै होइन?
यो दिदीबहिनीहरू हुनुहुन्छ।
ए, हजुरलाई नै आउँछ यस्तो बनाउनु?
बनाउन त आउँदैन तर गाइड गर्ने।
होइन, अहिले मैले हातमा के बुनिरहेको देखिरहेको थिएँ कि।
ए त्यो चाहिँ मैले यो चाहिँ मैले स्वेटरहरू बुन्न जानेछु अनि यसो हात खाली बस्न मन नलागेको भएर चाहिँ बुन्न।
त्यही त मैले झट्ट देखाएको थिएँ होइन, बुनेर बसिरहनु भएको थियो, त्यता बेचिरहनु नि भएको छ, तै पनि खाली बस्नु भएको छैन।
अनि फुर्सदमा यसो हात बसिराख्न मन लाग्दैन त्यसैले।
हजुरलाई अहिले चाहिँ कतिपय महिला दिदीबहिनीहरू चाहिँ घरमा यत्तिकै बस्ने भनौँ न, अब यहाँ अस्ति एउटा कुरो नै आएको थियो, एकजना दिदीले चाहिँ कुरा काट्ने, अरू कुरा काट्ने, बस्ने, त्यसरी समय बिताइरहेछन् भन्नुभएको थियो कि। कतिपयले यस्तो सिपहरू सिकेर त हजुरलाई आय आर्जन नै गर्न सकिँदैछ नि होइन?
एकदम हाम्रो यो रैथाने एग्रो प्रोडक्ट नेपाल प्रालीको उद्देश्य नै त्यही हो। हामी हप्ता दिनभरि सामान बनाएर जो दिदीबहिनीहरूसँग सिप छ उहाँहरूले बजार व्यवस्थापन गर्न सक्नुभएको छैन, उहाँ बजारसम्म जान सक्नुभएको छैन, उहाँहरूले कसरी मार्केटिङ गर्ने भनेर पनि उहाँहरूलाई थाहा छैन भने उहाँहरूले हप्ता दिनभरि आफूले जानेको सिपलाई उत्पादन गरेर।